28 नेपाली गते पनि बिर्सिएर कति गते हो आज। अब आज चाहिँ हाम्रो प्रोग्रामको दिन हो नाम्चीमा। हामी चाहिँ बिहान उठ्यौँ, सञ्जित भाइ र मेरो यो रुम। सञ्जित भाइ तयार भइसकेको छ एकदम, मेरो प्रिय गिटारिस्ट भाइ। अनि अब हामी चाहिँ साउन्ड चेक हिजो गर्न पाइएन, त्यही भएर अब साँझ हो प्र्याक्टिस चाहिँ, साँझ हो प्रोग्राम चाहिँ। तर अहिले अब 8-9 बजीदेखि चाहिँ साउन्ड चेक अलिअलि एक दुईवटा प्र्याक्टिस पनि गर्ने भनेर हामी तयारी भएका छौँ। अब जानलाई तयार। अब सायद बिहान हामीले ब्रेकफास्ट खायौँ अनि अब चाहिँ खाना खान आएर हामी प्रोग्राममा सिधै जान्छौँ। अहिले चाहिँ गएर अब हलमा प्र्याक्टिस गर्दैछु। मैले मेरो नोटेसन, मेरो मास्टरिङ तयार गरेको छु। अब चाहिँ हामी रुमबाट हिँड्न लागेको। अब जाने प्र्याक्टिस। उता गइसक्यो
गइसक्यो।
हो र? ल, हामी चाहिँ प्रोग्राम गर्ने ठाउँ प्र्याक्टिसको लागि जाँदैछौँ। ह्याप्पी छ है सञ्जित गिटार?
के नसक्नु छ।
म बोकौँ। सञ्जितको त धेरै ठुलो गिटार, इलेक्ट्रिक गिटार बोक्नु ल। कति बजेर?
8:30 हुन लाग्यो।
अनि के
चेक गर्दै गरौँ न नयाँ।
हामी आउनु नमिल्ने हो? अमनले किन हेपिरहेको छ यार?
आज रेस्पेक्ट अलिकति।
पर्वत भाइ, ज्ञानी भाइ, गर्लफ्रेन्डले ज्ञानी भन्दैन, लजाउँछ क्या गर्लफ्रेन्डको कुरा गऱ्यो भने प्रभात पुरा लजाउँछ।
दाइ
नलजाउनु भए।
ढोका बन्द छ गाइज, हामीहरू हलमा चाहिँ आयौँ तर ढोका बन्द छ।
ए बिहान खाजा खान उठेको यार, दुईचोटि उठ्दा पनि त्यो किचन खुलेकै थिएन यार।
आज हलमा आएको एकचोटि आउँदा पनि ढोका बन्द।
हलमा आएको, हलको ढोकै खोलेर रहेनछ क्या फेरि।
मैले नि भुसुकै बिर्सेँ अङ्कल। त्यो हल खोल्नलाई होला, त्यो हल छैन भने यहाँ हल।
प्र्याक्टिस गर्नलाई आएको ढोका।
हम कल तो बोल के गया कि 7 बजे आएंगे, लेकिन क्या हो रहा है, रूम में जाके याद हुआ कि ये तो 8-9 बजे से पहले खुलता ही नहीं।
मैंने बोला था 8 बजे आएंगे।
ल ढोका खुल्यो है, आज ढोका खोल्ने नै हामी पऱ्यो यार।
भने राइजर यार, त्यत्रोचोटि मैले भने यार हिजो।
पर्वत म कहाँ हो?
हजुर यसो हो दाजु कि तपाईँ यहाँ हुन्छ होला कि होइन, म यहाँ हुन्छु, तपाईँ उहाँ हुन्छ। आगे तपाईँहरूमा एउटै लाइनमा हुन्छ।
ओके ओके, तर स्ट्यान्ड छ क्या?
यता एड्रिन दाइ हुन्छ अगाडि होइन, त्यहाँ सञ्जित दाइ, यता किज, यता तपाईँ, त्यहाँ म, यता
बेसिस
बेस, यता ड्रम, यता
ड्रम बिचमा छ है।
अनि स्ट्यान्ड मलाई नै चाहिन्छ यार, सँग स्ट्यान्ड त दुईवटा भएको भए हुन्थ्यो यार।
दाइ। ड्रम कन्फर्म बिचमै हाल्ने होइन अब? अब त्यत्रो भनेको खोइ त अनि राइजर अहिलेसम्म लिएर आएको छैन, बनाएर होइन ल्याउँछु भनेर भनेको।
साउन्ड टेस्ट गर्नुपर्ने अब। सञ्जित त मोस्ट वाचेबल भयो त यार फ्रन्टमा। त्यो अस्ति नि सञ्जित त्यो ज्ञानेश्वरमा प्रोग्राम गर्दा एउटाले कत्रो यत्रै ल्याएको थियो यार।
ए पेडल बोर्ड
अँ हो, यो यस्तो यस्तो धेरैवटा थियो र एउटा कसैभित्र।
हेर्नुहोस्, मेरो पनि चाहना हो, मलाई नि किन्नका लागि प्रार्थना गरिदिनु होला। ठुलो चाहना छ, घर जत्रै बनाऊ।
अझै ठुलै चाहिने, यतिले पुग्दैन
अँ पुग्दैन नि त, अझै चाहिन्छ।
के?
हेर्नुहोस्, अब दुइटा मात्रै भाडा छ,
यही पनि लाखमाथि पर्दो रहेछ अनि त।
पर्छ त पर्छ, तर पुग्दैन कि।
मेरो आफैले चाहिँ सुक्खा सुनिरहेछ।
जस्तै यो त इन्ट्रो पार्ट भयो होइन, अब एभ्री यही गीतको एभ्री एउटा एउटा हेरौँ है। जस्तै यो अब एकदमै कोरस पार्ट हो है,
रुम रिभर्ब टाइपको एकदमै ड्राई सुनेको।
यसमा है।
हाम्रो साउन्ड इन्जिनियर अमन बहादुर साई, ए साई त होइन यार, अमन बहादुर तामाङ हो। एकदमै मिठो साउन्ड मिलाइदिन्छ यो मान्छेले।
पर्वत पर्वत कालो कपडाले छोप्नु लगाऊ है, कालो कपडाले छोप्नु लगाऊ, भिडियो मेरो राम्रो देख्दैन।
त्यो के हो त?
त्यो बक्सहरू कालो कपडाले छोप्नु लगाउनु।
अनि बक्स केमा किन राख्ने त्यो?
त्यो प्याचिङको मास्टर त अब तिमीले जति राखेको छौ त्यति नै हो नि प्रोग्राम त। 12मै छ नि होइन मास्टर त?
के अरे आउटपुट अलिकति बढाउनु नि त त्यो प्याच
अँ प्याचिङको, अँ प्याचिङको 0.5 मात्र एकदम चेन्जेस हुन्छ फेरि त्यसले। अँ बनाउँछ अब।
ठिक छ है।
ठिक छ, दामी छ।
बबाल सुनेको छु यार। अमन, कस्तो महसुस भइरहेछ?
हजुर नर्भस लागिहाल्छ नि, मान्छे हो नि म पनि।
डर लाग्छ कि लाग्दैन? अब कतिवटा
ल यो एउटा यो सङको लिड सोलो भयो होइन, लिड पार्ट भयो।
साउन्ड चेक हुँदैछ,
बढाउनु थोरै, ठिक छ है, टिभी भल्युम ठिक छ है,
साउन्ड चेक मेरो चाहिँ सकिसक्यो, गिटारको हेरिरहेको छु।
पहिचान है ठिक छ अहिले। सेलेक्टर यो उसले नि अलि माथिल्लै आयो भयो, अलिक तल चाहिँ ठिक छ है, के अलिक घटाउ।
Very handsome boy, Susan. Keyboardist Sabin Thapa Magar from Nepalgunj, LDTS.
अब अर्को है यो चाहिँ
दामी छ यार, टोन दामी छ है। ए मैले ल्याएको छु। ल बसन्त दाइको पड्किनु पऱ्यो अब।
यति हाई धेरै माथि जाँदैन, यतिसम्म जान्छ। यो चाहिँ अर्गन भयो,
हो, के भन्छ यसलाई?
Organ organ
organ.
त्यही हो।
किबोर्ड भन्छ त, किबोर्ड। पर्वत यार केही मिलाउनु छैन, बाजा साजा यार, मुख मिलाउँछ त्यति हो।
कस्तो आनन्द छ कि।
दाइ यार सब मिलाउँदै बाँसुरी बजाउँला नि दाइ।
बाँसुरी बज्छ के हो यार?
ल अर्को है यो।
बाँसुरी बजाइ त ल। दर्शन दाईले पनि मिलाउँदै हुनुहुन्छ सेटिङ। दर्शन दाईको धेरैवटा छ यहाँ चिज, अब्रम सब्रम सबै मसला प्याज खोर्सानी मिलाउनु पर्छ। अब ठोक्ने पनि कस्ने सबै पुरै। दाई तपाईँको लागि त उनै चाहिने रहेछ हौ।
हार्डवेयर पुरै।
सुशान्तले पनि गाह्रै रहेछ यार, के के रहेछ। दुईवटा भन्छ यस्तो तल,
अनि
गाह्रो छ यार
हेर न मेरो कस्तो दामी छ। मेरो ड्रिम ड्रम पेडल थियो यो एक समय।
है। How much cost चाहिँ यसको?
धेरै पर्दैन त, ठ्याक्कै 1 लाख मात्रै पर्छ।
यसको बजाउने
ओन्ली 1 लाख।
ड्रम कति पर्छ फेरि है? म्युजिक सामान गाह्रै छ।
म्युजिसियनलाई गाह्रो छैन है।
दाजुको फेरि सिङ्गल सिङ्गल माइक क्या सबमा। आमामामा।
मलाई यतिको माइक दिएन।
खासमा दाजुले चाहिँ सेतो लुगा लाउनु पर्ने क्या, उता नि कालो।
ए आज त अर्कै लाइन छ त अहिले पछि।
दाइको फेरि यहाँ सेक्रेट रहेछ क्या, आफै मिलाउँदै बजाउनुहुन्छ।
कानमा आउँदैछ, इक्यू गर्नुपर्छ। यहाँ एम्पमा के के राख्ने हो इक्यू? त्यो एन्टिना कनेक्सन राखेको छ क्या हामीले, त्यो एन्टिना जस्तो त्यो उसकै लागि यिनीहरूको त्यो नहोस्।
प्रेम आनन्द शान्ति हामीमा प्रशस्त फलाइदिनुहोस्।
थाहा पाएँ मैले पनि।
साउन्ड चेकिङ दर्शन दाजुको। लास्टै आउँदो रहेछ। आज त के हो, खाना खान त केएफसी भित्र पो लाँदैछ नि त। के हो सुशान्त, आज केएफसी खाने हो?
आज हाम्रो केएफसी रहेछ त, आउनु।
अब कुन छान्ने
क्वान्टिटी 2 गर्नु ल, म त्यही लिन्छु।
तर कोक आउने भएन नि त फेरि यहाँ। कोक तिमीहरूकोबाट यसो उयो गर।
ल भइसक्यो।
सुशान्त,
त्यो फ्रेन्च फ्राइज पनि छैन उयो चाहिँ
न्यू गोल्ड एडिसन गर नि दाइ। तपाईँले न्यू गोल्ड एडिसन भने
त्यो कुखुराको मासु भएको गर न यार।
यो गर्नु पर्ला दाइको लागि चिकन होइन, यो होइन तपाईँ होइन
तपाईँले त्यो गर्ने हो?
त्यही खाइदिउँ।
स्मोकी। ल
दुइटा दुइटा दुइटा।
केएफसीमा खाना खान आएको, अर्डर गर्नु नि आएन, अर्काले गर्ने जे जे आउँछ त्यही त्यही खाने हो। धन्काइरहेको छ क्यामेराले, गजब भइरहेछ है मासु। केटाहरूले मेकअप सक्यो?
ए दाइ मेकअप त होइन दाइ, यसो
फर्स्ट टाइम यस्तो फिटिङ प्यान्ट लाउँदैछ।
कस्तो देखाएको छ दाइ मलाई?
छ्या।
खतरा देख्छु। वाह, कस्तो ह्यान्डसम यार भाइ।
बाउलाई अगाडि दामी
हिजोसम्म कालो कालो थियो, आज त सेतै आइरहेको थियो। खै त्यो अमन, ओ अमन, यहाँ आऊ त, तिमी बस सेतो आउँछौ क्यामेरामा एउटा एकचोटि।
अलिक लाइटिङ भएर।
आज प्रोग्राम गर्नु हामी साँझ भयो, पुरै यो नाम्ची चाहिँ धुम्मिरहेछ, धुम्म परिरहेछ, यस्तो छ। कस्तो नराम्रो मौसम गरेको होला है, मलाई कस्तो झ्याउ लाग्छ यस्तो। कहाँ जान लाग्यो रे?
ल अब केही बाँकी नराखी
हामी कहाँ जान लाग्यो रे भन्नु पऱ्यो सबैले। यो तेस्रो सिजनको पाँचौँ श्रृङ्खला
पाँचौँ श्रृङ्खला। हामी नाम्चीमा छौँ, सिक्किममा, र तेस्रो सिजनको पाँचौँ श्रृङ्खला जैतुन छायामा हामी अब 5 बजी सुरु हुने, 15 मिनट ढिलो भएको छ, अब सुरु हुन लागेको छ।
आजको साँझ। ल
पुरा भिड छ त।
हो, हामी चाहिँ यो होटलबाट हामी उता जाँदैछौँ, अब जाने गरेका छौँ। केटाहरू ड्याङ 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 पुरा के हो, पर्फ्युम सर्फ्युम लगाइरहेको छ त्यहाँ साथीहरूले। कुन पर्फ्युम किन्ने हो
यो मेरो फेभरेट वान। अलिक झ्याप्प तलबाट जाम टाइप।
है? रेकर्ड नगरी बोलिरहेको छ क्या म। सुशान्त खिच न, खिच खिच बाउ। ए मान्छेहरू धेरै आइसक्नु भएको छ। औ अँ मान्छेहरू सबै भेला भइसक्यो। सरी,
लास्टै क्याजुअल भएछ।
अरे
ठिकै हुनुहुन्छ? हजुर।
हामी चाहिँ ब्याक स्टेज जानु पऱ्यो। हामी पनि जाने रे, कहाँ गएर बस्ने?
हजुर आउनु रे, हामीलाई नै आउनु रे। Come on. It's quite nervous.
सँगसँगै हाम्रो पास्टर एड्रिन दिवान हुनुहुन्छ, यहाँलाई पनि हामी बुके हाम्रो टिमबाट दिएर हामी स्वागत जनाउँ। यहाँनिर सम्माननीय मुख्यमन्त्री महोदयको धर्मपत्नी।
Edwin Dewan and the Sojourners, यहाँलाई हामी विशेष गरेर धन्यवाद दिन चाहन्छौँ।
हाम्रो सुशान्त पहाडी हुनुहुन्छ, सुशान्त पहाडी ब्यान्डको ड्रमर पनि हुनुहुन्छ।
मेरो खिच्ने
अनि पावल राई हुनुहुन्छ हामीसँग, फ्लुटिस्ट हुनुहुन्छ उहाँ। अनि पर्वत बस्नेत भाइ हुनुहुन्छ हाम्रो सपोर्टिङ भोकल्स। अनि एकजना सन्देश शर्मा भाइ पछाडि हुनुहुन्छ जसले प्रोजेक्सन ह्यान्डल गर्नुहुन्छ, सन्देश शर्मा।
ठिकै हो है।
अझै ताली बजाउनु छ।
बोलाइदिनु। पास्टर एड्रिन बोला।
हामी तयारी गर्दैछौँ। अब आधा प्रस्तुत गरेर अनि यता रेस्ट रुममा आएको छौँ। पछाडि ए ग्रिन रुममा। रेस्ट रुम भनेको नि खासमा आराम गर्ने ठाउँ त हो होइन?
फेरि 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 कट।
होइन, काट्न त्यसो नगर्नु न, यो त हामी आराम गर्दैछौँ। सबैले एकदम राम्रो भयो भन्ने रेस्पोन्स आइरहेछ। यतापट्टि हाम्रो चाहिँ एकजना पाइलट पनि हुनुहुन्छ, तर उहाँले प्लेन उडा उडाइ गर्नुभएको छ। र तपाईँको नाम त के अरे?
यति एयरवेज।
उज्जवल राई है। तपाईँको चाहिँ मेरोमा आएछ क्या त्यो सर्टिफिकेट। अनि मेरो नाम मेरो कहाँबाट यो उज्जवल होइन, नाम बिर्सिएछ कि क्या भनेको होइन, उज्जवल राई पनि हुनुहुन्छ।
ए अँ, चेन्ज गऱ्यो त हामी।
के राई हो तपाईँ?
उज्जवल राई।
के राई हो तपाईँ?
म चामलिङ।
ए, म थुलुङ राई हो नि त।
म्युजिकल कन्सर्ट भनेको बाई डेफिनेसन सिप भएको व्यक्तिहरूले धेरै महिना अभ्यास गरेर भेला भएको मानिसहरूको अगाडि गल्ती नगरी बजाउने प्रयास हो ड्रमरको त्यो।
ल, आज चाहिँ कन्सर्ट सिकिरहेको छ। फाइनल म्यासेज दिने हुन्छ एड्रिन सरले।
That is the definition of concert. अनि।
फोटो सेसन चलिरहेको छ सबैजनाको। अमन कस्तो भयो?
रमाइलो भइरहेछ।
हो, फेरि धेरै राम्रो मान्छे, दुवैजना ज्ञानी मान्छे हो। अब म चक्लेट भए दिन्थेँ दुवैलाई होइन। ऊ खायो केएफसी?
खाएँ मैले, एक्लै चाहिँ खाएन, अरू दुई तिनजना बाबुहरू पनि दिइहाल्नु।
मैले पाँचवटा खुट्टा खाइदिएँ यार।
एङ्गल दिनु न त, म सर्ट हान्छु।
सबिन कस्तो भयो?
ए दामी भयो दाइ, एकदमै राम्रो ब्लेसेड एकदम।
रमाइलो? केटाहरू त ओभर ट्यालेन्ट हो अनि
दाइ ट्यालेन्टेड हुँदा हुँदै अब भाइहरूको के कुरा गर्ने यार।
धमाका मचा यार, धमाका मचा। सन्जय कस्तो भयो? How you feeling?
This was अब
एकदमै आशिषित। Thank you.
दाइ, अब हामी के छ त हाम्रो यसपछिको प्लान दाइले भनिदिनु पर्यो।
अब यसपछिको प्लान भनेको होटलमा जाने, गफ दिनुपर्छ।
अनि
दर्शन दाई वाह।
एक्लै पऱ्यो।
ल आज चाहिँ सक्यो। अब त्यही भएर यहाँ फोटो खिच्नेहरूको पुरै लाइन।
नम्बर छ नि पहिला चाहिँ।
अब हामी प्रोग्राम सकेर आउँदैछौँ। भाइले मेरो बाँसुरी भाइले बोकिदियो यार। मलाई यस्तो गिफ्ट आएको छ, यस्तो गिफ्ट बोकेर अब हामी बस्ने चाहिँ यहाँ परतिर हो हलबाट। भाइको नाम के रे?
मेरो नाम रिजर्ट
रिजर्ट। रिजर्ट के हो? लेप्चा?
लेप्चा।
हो लेप्चा।
हो दाइ बस।
हामी केटाहरू बसाइहिँड्यो हो, बसाइसरेको, बसाइसर्यौ नि। को को गल्ती भन्दैछ? रातिको 10 बजे प्रोग्राम सकेर आउँदा यो पुरै उज्यालो भएको होटलमा हामी बस्ने हो। अब इन्डिङ गर्नुपर्छ मेरो भ्लग।